यो मुस्लिमहरूको ईद पर्व र नजिकै आइरहेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो टेलरिङ व्यवसाय महासङ्घ अब सम्झना गर्नेछु। आजभन्दा झन्डै 20 वर्ष अगाडि जब देशमा द्वन्द्व चलेको थियो र यो टेलरिङ व्यवसाय महासङ्घ 2055मा आदरणीय ललितपुरकै डोरमेलका आदरणीय सिद्धिवीर दाईको अध्यक्षतामा हुनुहुन्थ्यो र यो सङ्गठन चल्दा चल्दा श्रेष्ठ टेलरिङबाट टेलरिङ व्यवसायलाई निकै अप्ठ्यारो पर्यो। त्यो बेलाका साथी हाम्रो अगाडि पनि हुनुहुन्छ, उहाँ बिचमा हुनुहुन्छ। र जब जब सिजन, विवाहको सिजन आउने, जब जब काम गर्ने, त्यो बेला कर्मचारीहरूले हडताल गर्ने र टेलरिङ व्यवसायमा बिचमा एक आपसमा चाहिँ एकता नहुने यी कारण भइरहेको बेलामा म पनि मसिन्द्र टेलरमा आदरणीय पूर्ण दाईको एउटा हाममा सल्लाहकारको रूपमा काम गर्थेँ र उहाँ मेरो आदरणीय दाई पनि हुनुहुन्थ्यो र मैले टेलरिङको विषयमा उहीँबाट चाहिँ सिक्न पाएँ। र झन्डै 2060 साल 41 साल हुनुपर्छ, त्यो बेलामा हामी घर घरमै त्यो पसल पसलमा अब व्यवसाय एकता हुनुपर्छ, अब खोल्नुपर्छ ललितपुर जिल्लामा पनि राम्रोसँग भनेर हामी विभिन्न टेलरिङमा म आफै पनि पूर्ण दाईसँग गएर कुमारीपाटीको डोरमेलमा सिद्धिवीर दाईको तल्लो अन्डरग्राउन्डमा बसेर हामी मिटिङ बसेको मलाई आज पनि झलझल्ती याद छ। त्यो बेलामा जुन अशान्ति छाएको बेलामा हाम्रो मसिना टेलर मात्र होइन, हाम्रो श्रेष्ठ टेलरिङहरूलाई पनि द्वन्द्वको कारणले उहाँहरूलाई लिएर गएर हाम्रो माग पुरा गर्ने कि नगर्ने, तिनलाई व्यवस्था पारौँ कि भन्ने स्थिति पनि त्यो बेलामा थियो। त्यसैले व्यावसायिक एकता हाम्रो कठिनता भन्ने नारासहित यो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ जुन गठन भयो, जुन ललितपुरमा पनि गठन भयो, त्यसको नेतृत्व हाम्रो आदरणीय मित्र सुरोजजीले लिनुभयो। र व्यावसायिक एकता भयो भने, हामी एकता भयो भने हामी पनि बल हुन्छ भन्ने कुरा भयो। नेपाल टेलरिङ व्यवसायीहरूको यो कदापि होइन, एउटा टेलरिङ व्यवसाय भनेको कालीगरहरू र ग्राहकहरू र टेलरिङ व्यवसाय एउटा दियो, बत्ती र तेल हुन्, यी तिनटै मिलेर मात्रै व्यवसाय चल्छ। तर त्यसो नभइकन आफ्नो शक्ति देखाएर जबरजस्ती पनि भाउ बढाउनु पर्ने, विवाहमा ल्याएको लुगाहरू जुन कोटहरू अदर भइरहेको छ त्यो बन्द गर्ने स्थिति आइसकेपछि सबै टेलरिङ व्यवसाय सङ्घमा हामी आफ्नो एकता हुनुपर्छ र हाम्रो पनि सङ्घ बलियो बनाउनुपर्छ भन्ने हैसियतले आज यहाँसम्म आइपुग्दाखेरि हरेक वर्ष यो नयाँ वर्षको शुभकामना र वार्षिक क्यालेन्डर पालन गर्दै गरिरहेकोमा मलाई पनि आज बोलाउनु भयो। म तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर हरेक कार्यक्रममा उहाँहरूले मलाई बोलाउनुहुन्छ, म व्यस्तताको कारण आउन सकिनँ। आज पनि म व्यस्तता थिएँ र आदरणीय पूर्ण दाइले तपाईँ धेरै ठुलो मान्छे हुनुभयो, अब हाम्रो कार्यक्रममा कहिले पनि नआउनु भयो भनेपछि मैले एउटा कार्यक्रम छोडेर म यहाँ आएँ। र म तपाईँहरू समाज म के भन्न चाहन्छु भने तपाईँहरूको एकता नै ठुलो बल हो। तपाईँहरूले आफ्नो हकहितको लागि नेपाल सरकारमा चाहिने कुरो कसैले हेरेन भन्ने होइन, चुप लागेर बस्यो भने घरको एउटा सानो भन्दा सानो मान्छे पनि हेर्दैन। हामी एकता गरौँ, ज्वलन्त उदाहरण गरौँ, बुलन्द आवाज उठाउँ, त्यो पुरा हुन्छ। बच्चाले अहिले भर्खर जन्मेको बच्चाले पनि त्यत्तिकै आमाले दुध खाँदैन, कहाँ रोयो भने ए दुध खान मागेछ भनेर दुध खानिदिन्छ। त्यस कारणले यो एकता नै ठुलो बल हो र हामी एकता सधैँ कायम रहिरहोस्। र म यो अवसरमा ललितपुर महानगरपालिका उद्योग तथा पर्यटन समितिको संयोजकको नाताले म यो ललितपुर कपडा तथा उद्योग सङ्घलाई के आह्वान गर्छु भने तपाईँहरूले जति पनि हाम्रो टेलरमा टेलरिङ गर्ने जुन सिलाइ गर्ने साथीहरूको कमी कमजोरी छ, सबै विदेश पलायन भएको छ, तर यहाँ रोजगारी छैन भन्ने विदेश गएको छ। तर यहाँको सिलाइ गर्नुभन्दा बाहिरको के अरे टोयलेट सफा गर्न रुचाउँछ, त्यसलाई बन्द गर्नुको लागि यो सङ्घले ललितपुर महानगरपालिकामा एउटा टेलरिङको प्रपोजल ल्याउनुहोस्, म तपाईँहरूलाई सहयोग गर्नेछु र हरेक पल्ट तपाईँहरूको साथ रहन्छु भन्दै यो आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनासहित म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ भन्ने बित्तिकै हामीले 2055देखि निरन्तर रूपमा यो क्षेत्रमा काम गर्दै आउनुभएका सिलाइ र कपडालाई सँगै मिलाएर व्यवसाय गर्नुपर्छ भनेर एउटा संस्था स्थापना गरेर अगाडि बढ्नुभएका संस्थापकहरूदेखि नै हामी स्मरण गर्न चाहन्छौँ। हाम्रा संस्थापक श्री सिद्धिवीर बज्राचार्यज्यू लगायत उहाँका संस्थापन टिमले जुन योगदान गरेर देशैभर हाम्रो टेलरिङ क्षेत्रलाई योगदान गर्ने हिसाबले एउटा संस्था स्थापना गर्नुभयो, त्यसकै निरन्तरता मात्रै हामीले नेपाल टेलरिङ व्यवसायी महासङ्घलाई सम्झेका छौँ र हामी सदा सदाभर उहाँहरूले देखाउनु भएको मार्गनिर्देश अनुसार नै अगाडि बढ्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घका जति पनि पूर्व अध्यक्षज्यूहरूले हामीलाई बाटो देखाएर सिलाइ क्षेत्रका यावत समस्याहरूलाई कसरी समाधान गर्ने, सिलाइ क्षेत्रका सम्पूर्ण व्यवसायलाई कसरी एकीकृत गर्ने भनेर जुन बाटो देखाउनु भयो, त्यसका उदाहरणहरू यहीँ हुनुहुन्छ दुईजना हाम्रा अग्रज विद्युत बज्राचार्यज्यू र सुरज बज्राचार्यज्यू। म यहाँहरूलाई पनि निराश नहुने गरी आगामी दिनमा टेलरिङ व्यवसायी महासङ्घले यहाँहरूलाई सम्मानपूर्वक यहाँहरूको हिजोको योजनाहरूलाई साकार गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने पनि यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु। त्यस्तै आज मुस्लिम समुदायको महान पर्व ईदको पनि सम्पूर्ण मुस्लिम समुदायहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो वडाध्यक्षज्यूले विगतलाई सम्झेर आज जुन यहाँहरूमा आज एउटा कुरा राख्नुभयो, वास्तवमा नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको त्यो समयमा हामी व्यवसाय सञ्चालन गर्न हामीलाई धेरै अप्ठ्यारो समस्या परिरहेको परिस्थितिमा उहाँले जुन हाम्रो आन्दोलनहरूमा बागबजारमा भएको आन्दोलन, ललितपुरमा भएको आन्दोलनमा उहाँले महत्त्वपूर्ण साथ र सहयोग दिनुभयो, त्यसको लागि पनि म उहाँप्रति हार्दिक आभार र विनम्रतापूर्वक उहाँलाई म अहिले पनि सम्मानपूर्वक उहाँलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो ललितपुर जिल्ला गठन हुँदाखेरि मैले पनि यो ललितपुर जिल्ला गठन हुँदाको समयमा आउने अवसर पाएर निर्वाचन अधिकृतको एउटा जिम्मेवारी पाउने अवसर पनि पाएको थिएँ र ललितपुर जिल्लाले त्यहाँबाट गठन भएदेखि हालसम्म पनि सञ्चालन गरेर क्यालेन्डर नियमित निकालेर शुभकामना आदान प्रदान गरेर र नियमित रूपमा आफ्नो सदस्यहरूलाई आफ्नो यो विभिन्न योजनाहरू दिँदै विभिन्न तालिमहरू दिँदै अगाडि बढ्नु भएकोमा म ललितपुर जिल्लाको यो सक्रियताको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र ललितपुर जिल्ला हाम्रो नेपाल टेलरिङ व्यवसायी महासङ्घको संस्थापक जिल्ला पनि रहेको छ र टेलरिङ व्यवसायी महासङ्घ स्थापना गर्नलाई पनि ललितपुर जिल्लाको पूर्ण महर्जनज्यू लगायत सम्पूर्ण टिमको महत्त्वपूर्ण भूमिका रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। के गर्न चाहन्छु भने अहिले हाम्रो बजारमा जुन आर्थिक मन्दीको कारणले हामी टेलरिङ व्यवसायीले मात्रै नभएर समग्र बजारले जुन समस्या भोग्नु परिरहेको परिस्थिति छ, यो परिस्थितिलाई अलिकति भए पनि हामीले सहज कसरी गर्न सकिन्छ भन्ने एउटा छलफल हामीले पोखरामा अस्ति 16 र 17 गते हाम्रो कार्यशाला गोष्ठी गरेर छलफल गरेका थियौँ। त्यो कार्यशाला गोष्ठीबाट चाहिँ हामीलाई के निर्देशित भएको छ भन्नुहुन्छ भने हाम्रो 20 देखि 30% ग्राहक चाहिँ पसलमा आएर भिजिट गरेर पसलमा नाप लिएर कपडा छानेर किन्ने खालको ग्राहक नभएको, उहाँहरू चाहिँ अनलाइनमा मात्रै हेरेर अनलाइनबाट नै सपिङ गर्ने खालको ग्राहक 20 देखि 30% रहेको भन्ने हामीले आकलन निकालेको कारणले अब हामी छिटै नै सम्पूर्ण देशैभरको टेलरिङ व्यवसायीहरूलाई एउटा अनलाइनको टेलरिङ मार्केट बनाउने र सबै टेलरिङ व्यवसायीलाई त्यो मार्केटभित्र राखेर अनलाइनबाट पनि हामीले व्यापार गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि हामीले अनलाइन मार्केट पनि बनाउँदैछौँ र यहाँहरू सबैको सहयोग र सहभागिताको लागि म अनुरोध गर्दै आज यस कार्यक्रम 2080 सालको करिब करिब अन्ततिर हामी आएर गर्दैछौँ र 2081 साल सम्पूर्ण व्यवसायी यहाँहरू सबैको उज्जवल भविष्य होस्, सुखमय रहोस् र सम्पूर्ण दिनहरू नै यहाँहरूको सुखमय बितोस् भन्ने शुभकामना व्यक्त गर्दै म आज ललितपुर जिल्लाको यस कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ईद पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको नव वर्ष 2081 को पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ ललितपुर जिल्ला समितिले आयोजना गरेको नववर्षको उपलक्ष्यमा यो चियापान समारोह एवं वार्षिक क्यालेन्डर पात्रको समुद्घाटन कार्यक्रममा उपस्थित भई आफ्नो अध्यक्षता ग्रहण गर्नुहुने यस सभाका अध्यक्ष महोदय र नेपाल टेलरिङ व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष प्रमुख आतिथ्यता तथा सिलाइ व्यवसाय सङ्घ 2055बाट सुरु भएको यो संस्था आउँदा आउँदै नेपाल टेलरिङ व्यवसायी महासङ्घसम्म परिवर्तन हुन आवश्यक देखिएको र जरुरी भएको र बनेको अवस्थामा कमसेकम सियोको टुप्पो चलाएर जीवनयापन गर्ने र आफ्नो जीवनयापन भन्दा पनि बढी सामाजिक सेवा गर्ने, जसलाई जुन व्यक्तिलाई जन्मेको दिनदेखि मरण हुनु दिनसम्मको लागि आवश्यक कपडा लुगा सिएर सेवा गर्ने यो व्यवसायमा आबद्ध सबै व्यवसायीहरू, यो काम सानोतिनो काम होइन। यो काम भनेको हामीले यो सिप सिकिसकेपछि संसारका जुनै पनि कुनामा गए पनि हामी भोको पेट हुँदैनौँ, किनभने हामीसँग यो सिप छ। पहिला पहिला त एउटा ठाउँ बाँकी थियो जहाँ जानुहुन्न भन्थ्यो, त्यो चाहिँ नागाल्यान्ड, भारतको नागाल्यान्ड हो। अहिले नागाल्यान्डमा पनि लुगा लाउन सिकिसकेको भएर त्यहाँ पनि हामी भोको पेट हुँदैनौँ। र अर्को कुरा, यो व्यवसाय चाहिँ अन्य व्यवसायहरू जुन चाहिँ संसारमा बढीभन्दा बढी आवश्यक देख्ने व्यवसाय मध्येको एउटा व्यवसाय सिलाइ व्यवसाय पनि हो। यो सिलाइ व्यवसायलाई हामीले समयानुकूल विकास गर्दै लैजान जरुरी छ। यदि हामीले समयानुकूल अगाडि बढाउन सकेन भने हाम्रो सिप अरू कसैले लिन्छ, अरू जान्नेले गर्छ, आँट्नेले गर्छ। जसले मिसिनको चक्का पनि चलाउन जान्दैन उसले पनि गर्छ। किनभने आज यो 21औं शताब्दी ग्लोबलाइजेसन भइसकेको वर्ल्डमा जुन देशको जहाँ पनि गएर आफ्नो लगानी गर्न सकिन्छ। हिजैबाट सुरु भएको नेपाल सरकारले सुरु गरेको यो लगानी बोर्डले सुरु गरेको जुन कार्यक्रम छ, लगानी गर्नुको लागि आह्वान गरेको छ। यो 3 दिन भोलिसम्म चल्छ। म पनि त्यसमा सहभागी भइरहेको छु। यसले के भनेको छ भने हाम्रो नेपालमा यथेष्ट मात्रामा तिमीहरूको लागि ठाउँ छ, आऊ लगानी गर, तिमीहरूले उत्पादन गर, विश्वमा व्यापार गर, कमाऊ र हामीलाई कर दिऊ। हो, हाम्रो यो व्यवसाय, हामी त यही देशमा छौँ, हामी किन पछाडि पर्ने? केही व्यापार उतार चढाव भनेको जीवनमा भइरहन्छ, कुनै ठुलो कुरा होइन। अहिले पूर्ववक्ता साथीले जुन भन्नुभयो यो 80 साल व्यापार चौपट भयो भनेर, हाम्रो यो मात्रै होइन, तपाईँको हरेक विधामा त्यस्तै छ। सबभन्दा बढी त मध्यम वर्ग र निम्न वर्गका व्यवसाय, सुन व्यवसायहरू त झन् खत्तमै छ। 1,35,000 छ, बेच्न आउनेहरूको लाइन छ, किन्नलाई पैसा छैन, सरकार मौन छ, सुन किन्नेहरू कोही पनि आउँदैन, अहिले किन्नुहुन्न भनेर। भनेपछि उहाँहरूले के गर्यो होला? मैले धेरै मेरा नजिकका साथीहरू जो सुन सम्बन्धी काम गर्ने साथीहरूले अब रेस्टुरेन्ट होटलहरू खोल्न थालेको छ। अब रेस्टुरेन्ट होटल भनेको चाहिँ संसारमा जुन कुनामा गए पनि कुनै पनि समय दिन हप्ता महिनादेखि लिएर 365 दिनसम्म एकदम चल्छ। तर त्यसमा पनि सिस्टमेटिक भएन, आफ्ना कस्टमरलाई ग्राहकलाई सन्तुष्टि दिन सकेन भने त्यो होटल पनि चल्दैन फेरि। त्यसैले हामीले समयानुकूल डिजाइनलाई पनि परिवर्तन गर्दै जानुपर्छ। हाम्रै यो संस्थामा एकजना साथी हुनुहुन्छ, यहीँ ड्यासमा हुनुहुन्छ हाम्रो राजमानजी, राम्रो राम्रो डिजाइन निकाल्नुहुन्छ। म धेरै खुसी छु उहाँबाट, किनभने आजै उहाँले त अलिकति साधारण कोट लाएर आउनुभयो, नत्र उहाँहरूले सबैको आँखा जाने गरी डिजाइन डिजाइनको कोट लाएर आउनुहुन्छ। म चाहिँ एकदम खुसी छु। त्यसैले उहाँबाट पनि धेरै प्रेरणाहरू हामीले लिन सक्नुपर्छ। रहेको कुरा अब व्यापारका कुरा, यो कोभिडपछि, कोभिड खत्तम भइसकेपछि पनि हामीले हाम्रो देश मात्र पनि संसारकै आर्थिक स्थिति डामाडोल बनेकै छ, माथि उठ्न गाह्रो भएको छ। जसले आफ्नो लगानी बाहेक ब्याङ्कबाट लोन लिएर अन्य कर्जा लिएर सुरु गरेको व्यवसायहरू त झन् चौपट्टि छ, भाग्नुपर्ने अवस्थामा आएको छ। लगानी गर्ने ब्याङ्कवालाहरू पनि भागाभाग छ अहिले। यस्तो अवस्थामा यो हुनुमा चाहिँ त्यो कोभिड पेन्डामिकको मात्रै दोष होइन, राज्य संयन्त्रको पनि दोष हो। किनभने राज्यमा बसेकाहरू राज्य सत्तामा कसरी हाबी हुने भन्ने बारेमा चाहिँ लुछाचुँडी गर्छन्, कसरी सत्ता हासिल गर्ने, तर देश कसरी विकास गर्ने र।
अतिथिज्यू एवं ललितपुर जिल्लाका सम्पूर्ण व्यवसायी मित्रहरूमा म नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घ ललितपुर जिल्लाको संस्थापक अध्यक्ष एवं केन्द्रीय पूर्व अध्यक्ष सुरज बज्राचार्यको तर्फबाट हार्दिक न्यानो अभिवादन। सर्वप्रथम आज यस दिनमा 2080 साललाई बिदा गरेर हामीले 2081 साललाई स्वागत गर्न यो कार्यक्रम गरिरहँदाखेरि यो जुन हामीले जिल्लालाई हामीले स्थापना गरेको कालदेखि जुन निरन्तर दिँदै आइरहेको यो जुन यो कार्यक्रम हो, यसलाई आज पनि निरन्तर दिइराख्नु भएकोमा म सर्वप्रथम यस कार्य समितिलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। हुन त यो जिल्ला सङ्घ स्थापना गरेको आज 17औं वर्ष प्रवेश गर्न गइरहेको छ। मलाई स्मरण छ, हामीले यो संस्था स्थापना गर्दाखेरि हामीले धेरै दुःख कष्ट गरेर यो संस्थालाई स्थापना गरेको। आज उपस्थितिको क्रममा अलिकति न्यून हुन गएको, हाम्रो ईदको पर्वले गर्दाखेरि पनि अलिक न्यून हुन गएको कारणले गर्दाखेरि आज हामीले जे जस्तो अवस्थामा पनि हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था आएको, किनभने हामीले 2080 साललाई बिदा गरेर 81 साललाई हामीले स्वागत गर्ने क्रममा आजको दिनमा नगरे भोलि न्यु इयर इभ भनेर साथीहरू घुम्न जाने क्रम अथवा न्यु इयर भनेर घुम्न जाने क्रमहरू धेरै हुने कारणले गर्दाखेरि आज बाध्यतावश यो कार्यक्रम गर्न पाउँदा र गरिरहँदा पनि हाम्रो उपस्थिति यति हुँदा पनि हामी खुसीका साथ हामीले यो कार्यक्रम शुभकामना आदान प्रदान गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। वास्तवमा हामीले 2080 सालमा धेरै दुःख कष्ट भोग्यौँ होला। हाम्रो पूर्णजीले भने जस्तै व्यवसाय त्यति फस्टाएन, किनभने देशमा धेरै आर्थिक सङ्कटहरू छन्, विदेशमा लडाइँ छन्, त्यो कारणले गर्दाखेरि पनि हाम्रो व्यवसाय त्यति फस्टाउन सकेन। तर हामीले आशा गरौँ 2081 सालमा हाम्रो व्यवसाय फस्टाओस्, यहाँहरू सबैको व्यवसाय राम्रो होस् र यहाँहरूले धेरै प्रगति गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएको सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
2080 सालमा हामीले धेरै टेढामेठाहरू गरे पनि व्यवसायमा सानोतिनो कुराहरू व्यवसायमा हामीले इच्छाअनुसार व्यापार गर्न नसकेर आर्थिक उपार्जन नगर्न सके पनि हामीले 2081 साललाई स्वागत गर्ने क्रममा हामी यहाँ भेला भइरहेछौँ। यस क्रममा टेलरिङ सम्बन्धी देशमा आसीन व्यक्तित्वहरू टेलरिङ व्यवसायप्रति उहाँहरूले चाहिँ राम्रो कुराहरू बताउनु नै हुने छ भन्ने आशा गर्दछु। यसमध्ये पनि मैले भन्न खोजेको इच्छा गरेको कुरा चाहिँ अब 2080 सालमा हामीले जे जस्तो दुःख भोगाई सुख दुःख गरे पनि हामीले बिदा गर्नुपर्ने अवस्था आइरहेको छ। यसमा हामीले गर्न सकेको नसकेको कार्यक्रमहरूलाई बिदा गरेर अब 2081 साललाई, 2081 साल आउँदैछ। 2081 सालमा हामीले टेलरिङ व्यवसायिक सङ्घ तथा महासङ्घबाट हाम्रो व्यवसायीहरूलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो महासङ्घमा पोखरामा चाहिँ केही योजनाहरू नबनेको होइन, बनिरहेछन्। तर पनि अब 81 सालमा 80 सालमा जस्तो चाहिँ निराशापन नहोस् भनेर 81 सालमा महासङ्घले चाहिँ केही गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। हामी महासङ्घको सदस्य पनि भएकोले यसमा पनि हामी टेवा दिने वचन पनि तपाईँहरूको सामु गर्नेछौँ, गरिरहेछौँ। यति सानो कुरा भन्दै फेरि पनि चाहिँ शुभकामना दिने भक्तपुर टेलरिङ व्यवसाय सङ्घ र व्यक्तिगत तर्फबाट शुभकामना दिने।
क्यालेन्डर त हर साल परिवर्तन भई हाम्रो कोठामा नयाँ क्यालेन्डर आउँछन् र जान्छन्। क्यालेन्डर परिवर्तन भए जस्तै हाम्रो टेलरिङ व्यवसायहरू र टेलरिङ व्यवसाय संस्थाको पनि परिवर्तन होस् भन्ने शुभकामना पनि दिन म चाहन्छु। धेरै वर्षको यो पेसा व्यवसायमा लाग्दाखेरि मेरो आफ्नो विचारमा म बाहेक सबै चिज मलाई प्रतिकूल जस्तो लाग्यो। यहाँका घरपट्टिहरू, यहाँका नगरपालिका, ब्याङ्कहरू हामीलाई लोनै दिन्नन्, सरकारी निकाय हामीलाई हरेक दुःख मात्रै दिन्छन्, कपडा होलसेलहरू सानो सानो मात्रै भ्याट बिल दिन्छन्, सकेसम्म भ्याटै बिल दिन्नन्। इभन साथीहरू पनि मेरो समयमा कामै आउन छोडिसकेका छ भन्ने मैले सोध्दै गरेको थिएँ। वास्तवमा के रहेछ भन्दाखेरि आफैले परिवर्तन नगरिकन यो सबै के परिवर्तन हुँदो रहेछ भन्ने मलाई अनुभव आयो र अबदेखि यी परिवर्तन गर्नु या यी परिवर्तनको विचार गर्नुभन्दा पनि आफैलाई परिवर्तन गर्नु आवश्यक छ भन्ने विचार व्यक्त गर्दै नयाँ वर्ष 2081 सालको क्यालेन्डर विमोचनको कार्यक्रम र क्यालेन्डर सबैको राम्रो होस् भन्ने शुभकामना सहित दुई शब्द म यहीँ राख्छु।
कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अध्यक्षज्यूको आज्ञाले आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद।
उद्यमीहरूलाई सम्मान कार्यक्रम भनेर एउटा सूचना आएको छ। म त्यसपछि तुरुन्तै वाणिज्य सङ्घमा गएर यो के हो भनेर बुझ्दाखेरि उहाँहरूले उद्यम गरिराख्नु भएको कुनै पनि उद्यमीहरूले यहाँ आएर हामीसँग यो 6 गतेसम्म छ, वैशाख 6 गतेसम्म लास्ट समय त्योसम्म छ। यो 14 गते निस्केको यो सूचना हो र यो सूचनाभित्र गएर हामीले आफ्नो यस कार्यालयले निकालेको सूचनाभित्र रहेर हामीले त्यो फर्म भऱ्यौँ भने हामीले 50,000 भन्दा माथि 5 लाखसम्म राज्यले सम्मान गर्नेछ है। यसलाई पनि हामीले तालीले स्वागत गरिदिनु पर्ला। यो पनि हामीले एउटा सम्मानै गरेको हो हाम्रो व्यवसायलाई भन्ने लाग्छ। र यसमा हामीले फर्म भर्नको लागि हामीलाई चाहिने डकुमेन्ट्सहरू के के छ भने नागरिकताको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो, उद्योग दर्ता नवीकरणको प्रतिलिपि, कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि, प्यान वा भ्याटमा दर्ता भएको प्रतिलिपि, सम्बन्धित स्थानीय निकायको सिफारिस अनिवार्य, विशेष प्राथमिकता समूह खुल्ने निस्सा भनेको समूह भनेको हामी कुन जातिभित्र पर्छौँ, जाति प्रमाणपत्रको प्रतिलिपि भनेको यो दलित, जनजाति, एकल महिला, विपन्न वर्ग, यो के पर्छ त्यसको प्रमाणपत्र भए प्रमाणपत्र, नभए स्थानीय निकाय हाम्रो वडाबाट सिफारिस लिनुपर्नेछ। र निवेदन साथ 100 रुपियाँको दस्तुर, 100 रुपियाँ दस्तुर तिर्नुपर्नेछ भनेर चाहिँ यति गरिसकेपछि हामीले राज्यबाट पाउने सुविधा पनि पाउन सक्ने देखिएको छ। हामी कोसिस गरौँ। यसको लागि केही जानकारी चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला।
नमस्कार, म नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घ ललितपुर जिल्ला कार्य समितिको अध्यक्ष पूर्ण महर्जन। हालै भर्खरै आउँदै गरेको 2081 सालको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रम आज हामीले आयोजना गर्दैछौँ।
बल्ल ठिक गरेर।
अनि यो हामीले यो नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घ 2065 सालदेखि यस ललितपुर जिल्लामा स्थापना गरेका थियौँ। स्थापना कालदेखि नै हामीले निरन्तर रूपमा यो क्यालेन्डर विमोचन गर्दै क्यालेन्डर प्रकाशन गर्दै आइरहेका थियौँ र आज हामीले यो नयाँ वर्षको शुभकामना आदान प्रदान साथै क्यालेन्डर विमोचन पनि गरिरहेका छौँ। र हामीले यो नयाँ वर्षको दौरानमा चाहिँ विगतमा चाहिँ अब टेलरिङ व्यवसायको स्थापना कालदेखि हामीले चाहिँ व्यवसायको हक हितको लागि चाहिँ हामीले चाहिँ विभिन्न तालिमहरू विभिन्न चाहिँ कार्यक्रम गर्दै अगाडि बढिरहेका छौँ। हामीले व्यवसायको चाहिँ आज यो देशमा आर्थिक चलायमान नभएको कारणले गर्दाखेरि धेरै व्यवसायलाई मर्का परेको छ। यो मर्का परेको व्यवसायीहरूलाई चाहिँ मतलब केही न केही राहत दिने हिसाबमा चाहिँ हामीले जिल्ला कार्य समितिले पनि हामीले केही न गर्न सकिन्छ भन्ने हिसाबमा हामीले अगाडि बढेका छौँ। विगतहरूमा पनि हामीले धेरै कार्यक्रम गर्दै अगाडि बढेका छौँ र यो व्यवसायीलाई 80 सालमा जुन भोग्नु परेको हामीले कठिनाइहरू यो 81 सालमा चाहिँ यो सम्पूर्ण व्यवसायले त्यस्तो चाहिँ मतलब चाहिँ भोग्न नपरोस्, विश्वमा चाहिँ मतलब शान्ति होस्। आज विश्वमा चाहिँ वारले गर्दाखेरि यो हामीलाई चाहिँ असर परेको छ। यसले गर्दाखेरि यो 80 सालमा जे जस्तो भएको छ यो 81 सालदेखि हामीले चाहिँ सबै व्यवसायहरूको चाहिँ मतलब हाँसोमा चाहिँ मतलब सबैको व्यवसायहरूको चाहिँ मतलब आँखामा चाहिँ एउटा अनुहारमा चाहिँ एउटा हँसिलो आओस् भन्ने एउटा चाहिँ नयाँ वर्ष 2081 को सम्पूर्ण व्यवसायहरूलाई देशवासी र विदेशमा रहने सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जोजोलपा, नमस्कार।